आउनु मन लाग्दैन क्या साथीहरू, देखिन मन लाग्दैन, बोल्न मन लाग्दैन, हजुरहरू भन्नुहुन्छ होइन।
यसका कुरा र माछाका भुरा भनेको एउटै हुन्।
तपाईँहरूले भन्दा बढी चिन्ता चाहिँ हामीले पनि गरेको हुन्छौँ के आफ्नो परिवारको। ए छोरा बुहारी डुलेका छन्, घुमेका छन्, कता कता पुगेका छन्, यस्तो भन्नेलाई के भन्न चाहनुहुन्छ त? आलराम।
तैँले मेरोमा त्यो थपी थपी हालिदिन्छस्। साथीहरू, गाह्रो छ मेरो जिन्दगी।
21।
हेलो एभ्रिवान, आज चाहिँ हामी एकदम धेरै थकित मुडमा छौँ साथीहरू होइन।
हेलो एभ्रिवान।
हिजो त्यहाँ यति धेरै पछार्यौँ, यति धेरै खेल्यौँ कि आमामा कहिले स्विमिङ पुल नदेखेको जस्तो भयो हिजो त। बेबी देखेको पनि होइन,
खेलेको त थिएन नि त।
देख्न त देखेको थियौँ, खेलेको चाहिँ होइन। एकदम धेरै खेलेछौँ कि हामीले त। त्यो हुन्छ नि एक्साइटेडपनमा, त्यो रमाइलोमा हामीले कति टाइम खेल्यौँ त्यहाँ भन्ने कुरै बिर्सेछौँ कि। पुरा छाला फुटेर शरीरहरू हिजो देखेको थिएन, आज चाहिँ एकदम धेरै दुख्यो साथीहरू होइन बेबी। झन् उहाँ झन् त्यो माथिबाट हाम फाल्नु भएको थियो नि, त्योमा त झन् के भएछ भनेपछि यो घोड्ले भुँडोमा चोट लागेछ।
पेट ज्याकेट फेरि राम्रो भएर हिँड्छ। पानीमा चाहिँ धेरै एनर्जी लस हुँदो रहेछ नि, तर पानीमा खेल्यो भने चाहिँ पातलो पनि भइन्छ जस्तो लाग्यो मलाई चाहिँ।
हामी त भर्खरै उठेको के सुतेर, अझै पनि निन्द्रा लागिरहेको थियो कि त्यस्तो साथीहरू।
बगालहरू अझ सुतिरहेका छन् हाम्रो चाहिँ। अब त्यही हो, आजको भिडियो चाहिँ हामीले यसरी थकित मोडमा स्टार्ट गरेको छौँ। प्लिज माइन्ड नगर्नु होला होइन। सो अब let's see, हेरौँ अब के के हुन्छ। एकदम धेरै थाकिया छ के अरे साथीहरू, जे जे हुन्छ सबै कुराहरू हजुरहरूलाई देखाउने नै छ।
हेर्नु न साथीहरू, थर्मसमा पानी दबाई राखेर सुतेको के सिरानीमा। हामी चाहिँ दुई बहिनी तल सुतेको थियौँ अनि दुईवटा चाहिँ माथि, त्यसरी त्यहाँ राखेर सुतेको कि। यति धेरै गाह्रो भयो कि रातभरि आम्मामा पानी खेल्ने बेला खेल्यो, रातभरि खोकी लाएर हैरान के साथीहरू। अनि मैले कमेन्टहरू पनि हेरिरहेको थिएँ होइन, हिजोको भिडियोमा भनिराख्नु भएको थियो कि हजुरलाई थाइरोइड भएको छ कि एकचोटि चेक गर्नु होला, सुक्खा खोकी लाग्दो रहेछ भनेर भन्दै हुनुहुन्थ्यो होइन। अब हेरौँ साथीहरू, अब एक दुई दिन हेर्छु होइन, यो औषधिले काम गर्छ गर्दैन, त्यसपछि चाहिँ मजाले चेकअप गर्न जान्छु। के के हुन्छ सबै कुरा त हजुरलाई देखाउने नै छु। यहाँ चाहिँ मान्छेहरू फुस्छन् डुस्छन्। ए नाइ उठ्ने कति बेला हो? हँ, उठ्ने कति बेला हो? यही हो छोरी मान्छे गर्ने, छोरी मान्छे भएर यही हो बा। बट यति धेरै पानी खाइ साथीहरू, यसले हिजो कुरै छोडिदिनु कि। यता चाहिँ फेरि यस्तो छ हालत, हालत गम्भीर हुनुहुन्छ। हेर्नु न सुतै
बिस्तारै यतामुखी छ बाबु, यतामुखी सुतिसक्यो, म पनि यतामुखी सुतेँ।
यता छ। तपाईँ यता पल्टिनु भयो, त्यही भएर तपाईँसँग आएको यो पनि यता।
होइन, यतैमुखी सुतेको थिएँ क्या बाबु, त्यही भएर लामो मुखी सुत्ने विचारमा थिएँ।
यो घुमेर सुत्छ कि अप्ठ्यारो। बाबु ओए बाबु, घर जाने?
सुत्ने।
हँ, घर जाने कि नै? जाने हो? उठिस्। चिम्म गरेको थिएँ क्यामेराको त्यो लाइट देख्ने बित्तिकै आँखा हेरेको कसरी।
अब चाहिँ खानासाना खाएर बाबुलाई छोड्न जानुपर्ने हुन्छ। आज चाहिँ हाम्रो बाबु जान्छौ नि घर? नजाऊ कि बसेँ यहीँ? जान्छौ र? खै यता आएर त म जान्छु साथीहरू भन त।
म जान्छु साथीहरू।
अब चाहिँ म मेरो सालाजीलाई चाहिँ छोड्न जाँदैछु है। बेबी छिटो आऊ त, यहाँ आऊ त बाबु सानो। अब हिरो मान्छे जाँदैछिन्, अब गइहाल्ने। ओ भगवान्, नबस्ने यहाँ किन सानो, किन नबस्ने?
स्कुल लाग्यो।
स्कुल लागेको छ? ल ठिक छ, ज्ञानी मान्छे स्कुल लागेको छ अरे। केही भन नि त हाम्रो युट्युब च्यानलमा, के भन्छौ? तिमी पनि आउँछौ त, ल भन त के भन्छौ खै, ल बोल त केही,
म थाहा
केही बोल न, केही बोल। Hello guys,
Hello guys.
अनि अरू के कसरी बोल्छन् युट्युबमा, कसरी बोल्छन् बोल त? यस्तै हेरिरहन्छन् युट्युबमा, यस्तै हेरिरहन्छन् युट्युबमा, के गर्छन् युट्युबमा? बोल्दैनन् र? ल बोल त खै, यस्तै नङ कोट्याउँछन् युट्युबमा। ल तिम्रो नाम के हो भनिदेऊ त फेरि एकचोटि।
मेरो नाम रिदम खड्का।
ए अब तिमी कहाँ जान लाग्यो?
म बर्दिया।
बर्दिया। मम्मी बाबाको नाम के हो?
खलसा खड्का, जुद्धबहादुर खड्का।
ए हो र, ल अब घर जानलाई रेडी हो त? ल ल जान्छौँ त बेबी है।
ल
खै त साली भाइलाई नभेट्ने रे? साली भाइलाई भेट अब फेरि, अब सँगै जाने हो फेरि। ल सानो दिदीलाई बाई भन। ल खै त दिदीलाई ढोक गरेको?
ल राम्रोसँग जाने। ढोका
ए आउँछ आमाहरूलाई ढोक गरेको खै त? जाऊ छिटो छिटो, आमाहरूलाई पनि ढोक गर। आमा म जान्छु भन है। ल जाने रे। उता गणेश दादालाई पनि, गणेश दादा उठ्नु भन, म जानु लाग्छु भन, हात दिने रे। ल गएँ भन है। अब उता आमाहरूलाई धेरै पर्नु रे है, ऊ खाटमुनि छिर्नुपर्छ आमालाई ढोक गर्न। उता बाबालाई ऊ जान्छु भन। ल जा, ल बेबी गयौँ। कालीलाई बाई गर्दैनौ? ए सबैलाई बाई गर्यो, कालीलाई खै त बाई गरेको?
काली बाई।
तिम्रो त फेभरेट हो त काली त। माया गरिदेऊ नि त एकचोटि। आम्मामा डनहरू तिमीहरूलाई। ल साथीहरू अब चाहिँ हामी जानुपर्छ है फुपूको घर। फुपूको घरबाट चाहिँ त्यहाँबाट सालीले लगेर जान्छन् मेरो बाबुलाई है। ल साथीहरू अब चाहिँ हामीहरू यहाँ फुपूको घर पुगिसकेको छौँ। यहाँबाट चाहिँ हाम्रो सालाजीलाई मेरो सालीले लगेर जान्छन्। को साली तपाईँहरूलाई थाहा छ, हाम्रो खैराते साली, एक नम्बर खैराते, जति जे गरे पनि डर नमान्ने खै राते मान्छे। ल फुपू साली कति बेला त जाने? ल लग्छौ त जाने हो बाबु, अब जाने बेला भयो। सानो अफ गर त टिभी। ओहो परी पनि जाने? ल ल ल ल ल ल साली राम्रोसित लग है बाबुलाई, म जान्छु है, मलाई हतार भए पक्का लग्छौ नि।
हुन्छ हुन्छ हुन्छ।
शरीर थाकेको छैन तिम्रो?
नाइ फिट छ यो मात्र दुखिरह, यो मात्र दुखिरह हल्का खै।
आमा म त भिडियो एडिट गर्न सकिनँ है, पाक्यो आमा कम खेलाइ भयो त हिजोको त्यो।
यहाँ पनि चोट लागेको छ। यहाँ तपाईँको टाउकोमा चोट लागेर ठोकेको सुन्ने
ए प्रभु, ल राम्रोसित छोड है बाबुलाई।
हुन्छ हुन्छ।
ल म गएँ नि है। ल साथीहरू मलाई चाहिँ अलिकति हतार छ, किनकि यो भिडियो पनि एडिट गर्नु बाँकी छ नि त मेरो। सो म चाहिँ गइहाल्छु, अब यहाँबाट चाहिँ बाँकी काम चाहिँ सालीले गर्छिन्। ल साथीहरू फाइनली म पनि अहिले घर पुगिसकेको छु है। अब एकछिन रेस्ट गरेर then त्यसपछि भिडियो सिडियो बनाएर मैले भिडियो अपलोड गर्नुपर्ने हुन्छ। लास्टै थकै लागेको छ होइन। सो अहिले चाहिँ एकछिन रेस्ट गर्छु है त म।
गाइस सुतेर भर्खरै उठेको होइन, यस्तो घाम चर्किरहेको छ कि कता जाने के गर्ने भइरहेछ कि। हेर्ने घाम लास्टै साथीहरू, लास्टै के। अब चाहिँ लुगा सुगा धुन जान लागेको होइन बहिनी र म। लुगा हेर्नु न, यो बाटामा छ, यो बाटामा यत्रो,
यो फेरि काठमाडौँदेखिको लुगा हो नि,
त्यहाँदेखिको लुगा। मेरो बुढा चाहिँ एडिट गर्दै
लास्टै शरीर दुखेर हैरान छ हिजोको त्यो प्लस अस्तिको त्यो निशानले यस्तो गराएको थियो नि, त्यसले शरीर दुखाएर हैरान छ।
त्यो
आज हामी कतै पनि बाहिर जान पाएनौँ, आज चाहिँ घरमै भिडियो बनाइरहेको छौँ साथीहरू। सो माया गरिदिनु होला होइन। किन यस्तो घोप्टो पारेर
न तलबाट बसी बसी अल्छी लागिरहेछ नि त। शरीर पनि झन् एक त झन् सन्चो थिएन, त्यही माथि झन् कता के के गर्दा गर्दा हामी दुईजना त बल्ल बल्ल अहिले भर्खर बिहान खाना खाएर सुतेको साथीहरू, त्यसपछि बल्ल अहिले उठ्यौँ कि, अहिले 2 बजिसक्यो कि। मेरो बुढा चाहिँ एडिट गर्दै हुनुहुन्छ होइन। बोर्डिङ जाने हो, लुगा धुने नुहाइधुवाइ गरेर अलिकति फ्रेस भइन्छ कि होइन। त्यसपछि आएर मस्तले चटपटे बनाएर खानुपर्छ। फेरि चटपटे भनेको हाम्रो जिन्दगी हो नि त साथीहरू। अलिकति ह्याङ भयो यताउता भयो भने चाहिँ हामी चटपटे के भने पिरो चाउचाउ खायो भनेपछि फ्रेस हुन्छौँ कि, त्यो भएर।
के भयो त बोर्डिङ गएको मान्छेहरू? बोर्डिङको मान्छे छन्?
बोर्डिङ गएको फाल्टु भयो, फाल्टु भयो।
फाल्टु भयो आमा, मान्छेहरू टन्नै छन्।
अब गर्मी लाग्यो नि त,
गर्मी यस
गर्मी यस्तो छ त मान्छे हुन्न, जहाँ जहाँ पाइन्छ हुने, घाम परेको घाम
गर्मी लागेपछि त्यहाँ मान्छे टर्टन हुन्छ। लास्टमा आफ्नो घरको धारा हेला भएको थियो, अहिले आफ्नै घरको धारा काम चल्यो।
हो, त्यही हो, हुन्न हो भन्छ त।
नजिकको तीर्थ हेला गर्नुहुन्न।
त्यो थाहा पाउने नजिकको देउता हेला गरे, टाढाको देउता प्यारो भयो, मान्यताको त्यसको हुने भयो, आफ्नो घरनिर देउता हेला हुने भयो, त्यही हो।
प्यारो
अब जस्तो भयो नि आफ्नो धारो अहिले काम लाग्यो कि नै हो त। त्यो अब तिनी के गर्ने, तिन चारवटा धारा सब भरिएन, अब आफू के पेल्नु पर्ने भयो।
बेबी अब यहाँ धुन सकिन्छ लुगा हेर्नु न साथीहरू, लुगा।
हो त।
साथीहरू हेर्नु न लुगा यहाँदेखि लिएर यहाँसम्म, अनि त्यसपछि यहाँ पनि नअटेर हाम्रो लुगा चाहिँ छ ऊ पर, ल हेर्नु ऊ पर। यति धेरै लुगाहरू धुइयो होइन। अब चाहिँ मजाले चटपटे खानुपर्छ।
एल्सा चटपटे बनाइसकेकी छि।
ल गाइस, फाइनली अब चाहिँ मेरो बुढीहरूले लुगासुगा धोएर नुहाइधुवाइ गरेर होइन, चट्ट लगाएर चटपटे बनाएर लिएर आएको छन् होइन। चटपटे चाहिँ खानुपर्ने हुन्छ है त। लास्ट ह्याङ भइसक्यो शरीर है त। चटपटे पाइदिउँ त म्याडम।
यति हुन्छ,
हुन्छ हुन्छ, धेरै भयो,
धेरै होइन, अहिले यो खाने बेला थोरै हुन्छ।
ल ठिक छ। मलाई चाहिँ यहाँ रहेको छ चटपटे, दुई बहिनीलाई त्यहाँ, गणेशलाई दियो।
सबैलाई दिउँ। यता धेरै च्यालेन्ज गर्नलाई चटपटे पनि थोरै छ है, त्यही भएर यो बोटुकामा ठिक्क हुन्छ हो कि नै लाइज। ल साथीहरू, अब म चाहिँ यहाँ घमासान युद्ध चल्छ हाम्रो। यसमा छ चटपटे, यो बोटुकामा ठिक्क हुन्छ कि यो चटपटे अनुसार हो कि नै। बराबर हाले, फेरि बराबर हुनु पऱ्यो, फेरि बराबर दुइटैलाई। गणेश गेम खेल्दै चटपटे खाँदै, मेरो बुढा चाहिँ एडिट गर्दै चटपटे खाँदै, को छ त फेरि हामी दुवैजना मात्रै। उही चटपटे भ्याइयो त तेरो बाजे, यत्रो धेरै धेरै बराबर छ त। ल बराबर छ है साथीहरू, यहाँ हेर्नु बोटुका नि सेम सेम हो। रेडी चटपटे च्यालेन्ज गर्नलाई रेडी? ल त अब त रेडी हुनु पऱ्यो है त साथीहरू, रेडी। कति मिनटहरू केही पनि नराखौँ है, है गम गम तै यो मोबाइल कहाँ राख्नु पऱ्यो, स्ट्यान्ड ल्याउँछु रुखमा स्ट्यान्ड है। मेरो टाउको कट्टे कि नै कट्टे होइन। ल साथीहरू, अब चाहिँ हामी रेडी भइसक्यौँ है। यो चाहिँ हामीले चटपटे खाने बेलामा आएको यो टेक्निक हो। मलाई त हालिदिए खुर्सानी। चुप्प लगाएर बस्ने है, निशा लेकट बख। ल साथीहरू, अब चाहिँ हामी रेडी है चटपटे खानलाई। एउटा नपुग्ने है।
ल
1 2 3। आ चम्चामा नहाल, पहिला चम्चा निकाल बाहिर। यस्तो कति भएको थियो। ल 1, यस्तो के माथि कि माथि। 1 2 3 गो। मुगा भन्ने 1 मिनट। कस्तो सेम हो।
मा धेरै जनाइमा खाँदै हालेको फर्स्टमा हाल्दाखेरि
चम्चा हेर,
कटोरी अन्त ठुलो छ,
यत्रो चम्चाले खाँदा पनि अझै मेरो नभ्याइने।
छिटो खानुपर्छ अनि के गर्नुहुन्छ? मान्छे चाहिँ मुन्गा हाल्नुपर्छ एक मिनटसम्म।
साथीहरू कसम भनेको मेरोमा चाहिँ धेरै थियो है कसम।
थिएन, दुइटैको बराबर थियो कि नै?
मैले त्यत्रो चम्चा हेर्ने, चम्चा हेर्नु साथीहरू, यत्रो चम्चाले खाँदा पनि कसरी तेरो थोरै छिटो भ्याइयो।
अनि मैले यस्तो गरेर छिटो छिटो हालेको कि नै? हजुर ढिलो हाल्नु त्यही भएर।
साथीहरू प्लिज कमेन्ट गर्नु है, यसले झ्यान्डी गरे जस्तो लागिरहेको, यसले हालेको चटपटे, यसले तैँले मेरोमा त्यो थप्पी थप्पी हालिदिइस् धेरै।
मैले त्यही पहिला फेरि गरौँ न, तर फेरि छ त्यहाँ
यी म मान्दैन, यसलाई चटपटे हाल्न पठाएन मैले यो बोटुकामा के एक घन्टा।
बराबर त्यो हालेको भिडियो पनि देखाउनु भएको
यता हेर्नु चम्चा, हेर्नु चम्चा यत्रो ठुलो छ कि नै भन्नु त, यो चम्चाले खाँदा पनि मैले छिटो भ्याएन भनेपछि यसले झ्यान्डी गरी किन मलाई भन्नु त।
बहिनी त हार्छ अब दाइ
देख्नु हो।
कसम
बुढालाई त ऊ देखा मात्रै हो। गणेशलाई
त्यसमा चाउचाउ च्यालेन्ज गरौँ न त भर्खर। ल एक घन्टा चाउचाउ,
ल
चड्डीहरू कति राम्रो आएको यार तिम्रो यो मोबाइलबाट, नआएर हो कि बब्बर आएको
आज हामी नुहाएको खाने।
चाउचाउ गरौँ न त ल, एक घन्टा चाउचाउ।
ल अन्त यहाँ छ
भोक पनि लाग्छ साथीहरू, के गरौँ,
ल। अरू कुनै दिन यत्रो चटपटे खाएर फेरि पुरै खाने
यति त चटपटी नपुगेर त कस्तो भए यहाँ
खोकी लाग्छ होला।
हुन्छ भन्नु न। ल आउनु, तपाईँ पनि आउनु नि त। तपाईँ
म भित्र काम
यसले कस्तो ठगिदियो मलाई। म फेरि भिडियो हेर्छु है साथीहरू।
हेर्नु। अनि हजुर आफै देखाउनु भयो कि नै बराबर छ भनेर हालेको, अनि त्यस्तै हालेपछि जता पनि जित्ने।
रुने
अनि
म स्ट्यान्ड ल्याउन गएँ भित्र, यसले मेरोमा खादिछ क्या,
पक्का चिटिङ भएन साली।
कस्तो भएन भने
खादिके बेबी। म स्ट्यान्ड ल्याउनु भित्र गएँ, यसलाई हाली तैँले।
होइन के
ए कसम खा त,
कसम होइन।
ल ठिकै छ, ठिकै छ।
दिनु भन्दैन आमा।
यति छ साथीहरू, पेटै अगाएन क्या, काम धेरै भयो नि त आज। यत्रो लुगाहरू पनि
म त चटपटे थौन आएको।
यो भगवान्, आफैलाई त पुगेको छैन, मगन्ते मगन्ते माथि थगन्ते भनेको यही हो साथीहरू। अब चाहिँ खानुपर्ने हुन्छ, घाटा लाग्यो यहाँ मलाई साथीहरू, गाह्रो छ मलाई। अब मुर्गा बन्नु छ 1 मिनट, मुर्गा फेरि म बन्न सक्दैन। अब मेरो हात कस्तो काम यार, उता हेर्न, हात हेर्न।
आफूले त भनेको मुर्गा भनेर।
1 मिनट भनेको थिएन नि त मैले,
एक मिनट भन्नु थियो, भिडियो हेर्नु न पत्ता।
हो र? 1 मिनट भन्थेँ मैले, कसम। ल साथीहरू, अब चाहिँ यति चटपटे खाइसकेपछि चाहिँ मुर्गा बन्नुपर्ने हुन्छ। अनि यो रेकर्ड चाहिँ हामीले हाम्रो पुरानो फोन वान प्लसबाट गरिरहेको छौँ होइन, किनकि आइफोनबाट चाहिँ एडिटिङ गर्दै हुनुहुन्छ मेरो बुढाले। साथीहरू लट्सअप ल माया 100K पुऱ्याइदिनु न छिटो छिटो।
म हुँदै
अँ यो हुँदै अनि यसले केक काटिदिन्छ अरे के 5000को, फेरि काटिदिनु मन पहिला के बेचेर।
किडनी।
यो किडनी पनि कति सस्तो भयो साथीहरू,
अनि म आइफोन नि किन्छु, अनि म नि ब्लग गर्छु।
किडनी बेचेर, किडनी बेचेर। ल त बेच्न त कौन किडनी बेच्ने,
खै होइन अब।
किडनी बेचेर आइफोन किन्ने।
अनि युट्युबर भन्ने, अनि पछि फेरि पैसा कमाएर हाल्ने।
बा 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 बा, यस्ता बोलानीका कुरा सुन्यो भने त बेहोस तँलाई। त्यो भेरीमा लगाएर बगाउने, भेरीमा लगाएर बगाएर माथिबाट बगाउने, माथितिरै खोज्न जाने, तलतिर खोज्न नजाने, यस्तो मान्छे हो यो।
एकचोटि बगिसकेँ,
त्यति बेला त बगिस, तर खोज्न भेटायो नि त मान्छेले, अब फेरि बगाउने कि तँलाई। तेरा कुरा त्यस्ता भए साथीहरू, यसका कुरा र माछाका भुरा भनेको एउटै हुन्। अब चाहिँ चटपटे खानु भन्दा भन्दा नि सब भ्याइसक्यो, यस्तै रहेछ कि यो सब भ्याइदिइसक्यो, पेटै भएन छैन यार।
भ्याइसक्यो।
अब ठिक छ साथीहरू, यति नै हो। अब चाहिँ यहाँ साँझ पनि हुन लागिसक्यो, झाडु चाडु लगाउने, सरसफाइ गर्ने, अनि खानासाना पनि बनाउनु पर्ने हुन्छ। मिठो छ, मिठो निश्चल, मिठो छ, पिरो भएन भएन।
खुर्सानी टमाटर खाइदिउँ म त।
खुर्सानी खानु तिमीले? खुर्सानी छानेर खाएको?
ओ my God साथीहरू, म चाहिँ भित्र बसेर मजाले एडिटिङ गरिरहेको थिएँ, चटपटे खाँदै। मेरो बुढीले र सालीले चाहिँ च्यालेन्ज गरेको छन्, पनिसमेन्ट चाहिँ राखेको रहेछन्। के छ भने आमा
मुर्गा एक त हिजोको यहाँ शरीर दुखेछ, आज मुर्गा।
आमा मुर्गा बनाइदिने।
आफै राखेको फेरि।
मैले राखेको, तैँले हार्छिस् भनेर राखेको नि।
वा ल है, सक्छ कि मेरो बुढीले?
साथीहरू अलिकति घरको यताउता काम गर्दा गर्दा ढिलो भइहाल्यो होइन, त्यो भएर चाहिँ अब अहिले चाहिँ हामीले मुर्गा बन्दैछौँ। हेरौँ अब।
हामीले चाहिँ होइन, मैले
मैले चाहिँ मुर्गा बन्दैछु,
मैले चाहिँ होइन, म
जब कपडा
म मुर्गा बन्दैछु। Let's see guys, मोटाएर चाहिँ अलिकति टाउको कान छुइन्न क्या, त्यही हो समस्या। फेरि 1 मिनट उभे कसरी 1 2 3 4 गर्नु है मुखले।
समस्या। ल ल 60 सेकेन्ड ल, मुखले गन्छौँ ल, मुखले ल छिटो छिटो छिटो।
भयो 1 2 3 गो।
कान छुनु पऱ्यो है, कान कान छुनु पऱ्यो, कान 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 कान।
कान छुनु पर्यो नि त, छुइन्न के कसरी छुने?
ल 1 2 खै त
त्यत्रो बेलासम्म कान कान भने 1 2 अरे मार
छिटो,
छिटो गर्ने फेरि ढिलो हुन्छ।
अलि राम्रोसित गराउनु पऱ्यो नि त होइन आमा? कान नछोएरै पहिले एक गर्न लगाइहाल्नु नि त, एकचोटि छोएर छौ।
कान छुइन्न के?
ल छिटो,
तपाईँ छुनु त कान खै खै, अनि
मेरो त छुन्न नि, आफूले त छुनु पऱ्यो नि।
मेरो पनि छुँदो रहेछ।
ल ल छिटो, ल 1 2 3 4
छुन्न भन्दा छिटो गर्नु न, त्यति ढिलो त सेकेन्ड हुन्न है।
गालामा त
5 6
आमा
गालामा
7 होला कि नहोला?
गालामा गालामा
8 हुन्छ, 9 गालामा छौ रे, 10 ओइ राम्रोसित, 11 12 13 14 15 16 17 ओइ राम्रोसित राम्रोसित, 18
भएन है। तिमीहरू गर त। ए बेबी भोलि मलाई कति हुन्छ कि
निश्चल गर्दा
18 18 छिटो, 18 18 19 20 21 22 23 24 25।
ल। साथीहरू गाह्रो छ मेरो जिन्दगी।
के छोटो भएको यसको हात यस्तो
तपाईँ गर्नु त खै एकचोटि आमा।
हुन्न मा झन् मोटो
न तपाईँको हात लागेको छ क्या? एकचोटि गर्नु न।
होला हुन्न क्या
खै हुन्छ किन आमाको? खै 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 खै
आउनु न एकचोटि, आउनु त, आउनु न एकचोटि, उठ्नु त पहिला।
चा गर्दैन मा हुन्न
ल गर्नु त।
यो कहाँबाट म त हेरी पनि हुन्न।
हजुर
मोटायो भने यिनी ठुला हुन्छ न।
त्यति मोटो मान्छे यो कहाँ पुग्नु?
तपाईँको पुग्छ किन आमा? खै आमाको पुग्छ किन बेबी?
खबर
यताबाट हात तान्दैन।
आमाको पुग्छ किन? खै
पछाडिबाट ल यताबाट।
कान छुनु पऱ्यो। ए
1 2 3 4 5 जित्नुभयो।
जित्नु होला। अब कान पुग्दो रहेछ त।
यो पातलो हुनुहुन्छ नि त, साप्राहरू मसिनो छ, हाम्रो साप्राहरू मोटो छ नि, यस्तो गर्ने बेला यसले हात खाइदिन्छ कि।
त्यो कहाँ हुँदो हो त्यस्तो?
त गर्दा है
खै सालीको पुग्छ कि नै? पुग्दो रहेछ। पुग्छ? पुग्दैन? खै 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 देखिन।
पुग्दैन।
पुग्छ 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 पुग्छ। खै खै गणेश सरको मुर्गा बन्नु पर्यो।
पुग्दैन,
धेरै तपाईँले गेम खेल्नुभयो। ल ल 20 सेकेन्डसम्म मुर्गा बन्नुपर्छ।
पुग्छ। के अरे यसको अस्ति नै मुर्गै हुन्थेन भाइ यसको।
धेरै मोबाइल खेला हो र?
अस्ति नै हामीले मुर्गा राखेको थियौँ त च्यानल, मेरो च्यानलमा, त्यति बेला मुर्गा हुन्थेन यसको,
मोटाएर।
अनि सिरिजको नानी
अहिले पुरै हुँदो रहेछ।
खै गणेश सर?
हो तिमी?
भुँडी थियो त, भुँडी लाग्यो।
तिमी सिरिज हो र?
अहिले पुरै हुन्छ, त्यति बेला हुन्थेन।
आमा ल बेबी छिटो 25 भयो।
दिदी थाहा सक्नु भएन, त्यही भएर
कहाँ भुलाइरहेको मान्छेले पुरा यताउता गर्दै भुलाउँदै काम गर्दै पुरा यति बाठा काम।
भुलाउनु भयो।
छिटो छिटो। 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 38, 39, 40, 41, 42, 43।
हुन्न भन्दैन कसलाई गराउनु पठान?
भइगयो बिचरा,
अब उति 43, 43 मात्र भयो।
हट हान्दैन नि बेबीलाई। माइजूलाई गरायो भनेर पठायो, बाउ बनायो भनेर
भयो।
60 पुग्नुपर्छ।
क्या?
ल
के को होइन र यस्तो के हो?
44, 45, 46, 47, 48, 49, 50, 51, 52।
आइया भयो, 52, 53, 4, 5, 6, 7,
ओ यो चिटिङ हो है, यो त मान्दैनन् यो साँच्चै बेबी, यो त मान्दैनन् यस्तो, मान्दैनन् यस्तो।
भयो। ऊ त्यसले दिने मान्छेले भयो भनिसक्यो।
चुप लागेको भ्युवर्सले पनि मान्नु पऱ्यो नि
त्यो ढिलो गरेको नि त हामीले भइगयो।
हो। आमा
तपाईँले बहुत ढिलो गर्ने तारा, त्यो सेकेन्ड पनि त्यति। एक, हजुर तपाईँ गर्नु सक्नुहुन्छ, दुई यसो गरेर गर्छ,
त्यस्तै त जान्छ नि सेकेन्ड,
1 2 गरेर यसरी जान्छ।
त्यही त गरेछु त।
एउटा कुरा गरेको एउटा।
ल कस्तो लाग्यो त सारी पनिसमेन्ट?
ठिकै लाग्यो।
हो तिमीले हारेको सक्थ्यौ त। अब त फुड च्यानलमा पनि भिडियो आउने होला साथीहरू है,
अलिकति अब अस्ति अस्ति अब उता काठमाडौँतिर भयौँ होइन, त्यो भएर गराउन सकेनौँ। अनि त्यसपछि घरमा आएर पनि एकदम धेरै रुगा खोकी लगाइरहेको छ, खोकी लगाइरहेको छ नि त। अब त्यस्तो खानेकुराहरू खान नसकेर मात्रै हो साथीहरू।
त्यही भएर।
अहिले पनि लगाइरहेको छ, त्यस्तरी पुरै क्लियर हिसाबले सन्चो त भएको छैन, तर अब पहिलेभन्दा चाहिँ अलिकति बेटर छ, तर सन्चो चाहिँ भएको छैन होइन। दबाई खाँदैछु, अब हेरौँ गराउन सकियो भने चाहिँ गराउने कोसिस गर्नेछौँ भिडियो।
ए ल ठिक छ। अनि आमाको हालखबर के छ त?
त्यस्तै हो, त्यस्तै हो, चलिरहेको छ।
त्यस्तै हो, चलिरहेछ। हो
अझै यताउता कहीँ केही भएको छैन, चल्दैछ।
हो ल ठिक छ। अरू के छ त नयाँ नौलो खबर आमाको?
नयाँ नौलो खबर अब यस्तै छ, लोते चाम्दै लोते चाम्दै पानी ल्याउनु जाऊँ कि कतै दाउरा काट्नु जाऊँ कि घरै बसौँ कि के भएछ के भएछ, त्यस्तै छ। लोते चाम्दै लोते चाम्दै यता जाऊँ कि उता जाऊँ भन्ने,
ए अनि गणेश सर हामीसित किन हिँड्नुहुन्न आजभोलि धेरै?
त्यो उठ्नै सक्दैन। त्यो के भएको नि, त्यो सुत्केरी छ, अब 2-3 महिना भइसकेको छ।
सुत्केरी अब ब्याउन
एक वर्षको त्यो बच्चा भयो भने बल्ल छोड्न मिल्छ।
हो, त्यो गाह्रो पऱ्यो नि।
अप्ठ्यारो भयो, धरालो पनि कोही छैन।
अनि गर्मी कसरी कटाइराख्नु भयो त आमा?
त्यही भए त गर्मी त मैले त्यति मानेको छैन नै
हो गर्मी मान्नु भएन आमा?
नै।
के छ त नयाँ नौलो खबर?
रुगा लाएर विपत्ति बेटा।
रुगा लाएर विपत्ति भयो है। छोरा बुहारी डुलेका छन्, घुमेका छन्, कता कता पुगेका छन्, यस्तो भन्नेलाई के भन्न चाहनुहुन्छ त?
अब डुलेका छन्, घुमेका छन्, आफ्नो कामले घुमेका छन्, आफ्नो कामले डुलेका छन्, घर बड्डा बड्डी बस्या छौँ, पका छौँ, खाछौँ। अब सब बिरामी भए पनि क्यार्ने, नबिरामी भए पनि क्यार्ने, खानै पर्यो, गर्नै पर्यो, त्यही हो अब काम।
गर्मी कतिको लागिरहेको त आमा?
लाखा मलाई त
हो आमा, छोराबुहारी यताउता गरेको, यस्ता यताउता गएको त्यो राम्रो मान्नुहुन्छ कि नराम्रो मान्नुहुन्छ हजुरले?
कसले राम्रो काममा गएको त राम्रो मान्नु पऱ्यो के रे।
हो
अब नराम्रो काममा गएको पनि नराम्रो मान्नु पऱ्यो, राम्रो काममा गएको त राम्रो मान्नु पऱ्यो।
हो र।
होइन
अनि छोराबुहारीले यताउता जाम भन्दाखेरि जाम भनेर भन्छन् कि भन्दैनन्?
भन्छन्, म जान्न,
किन किन
म जानु मन लाग्दैन, अल्छी लाग्छ, घाम मान्छे।
अल्छी लाग्छ? अनि यता चाहिँ वान एन्ड ओन्ली हाम्रो बैरागी माइला। के छ त गणेश सर, किन घुम्नुहुन्न कि हामीसित धेरै? तपाईँ भन्नु त, टाइम निकाल्ने गर्नु है अब तपाईँ।
टाइम त छ,
हिजो घुमे त भन्नु न।
हिजो घुम्ने।
त्यति हिजो घुमेर मात्रै हुन्छ र? अलि जोरसँग बोल्नु त तपाईँ आजभोलि एक्टिभ देख्दिनँ कि, खतरा बोल्नुहुन्थ्यो। जाउँ त अब गुटुङटुङ पारामा बोल्नुहुन्थ्यो नि, हो त्यस्तै खतरा पाराले के जोरसित बोल्नु त। ल र आज यसो गणेश सरको दुई चार शब्द सुनौँ है बेबी।
के बोल्ने के जोरसँग भइगयो के,
त्यहाँ मेरो बुढी बसेर आएको छ, गणेश सर फेरि अल्छी मान्नुहुन्छ। क्यामेरा समातेर ल एक दुई शब्द बोल्नुपर्छ गणेश सर, मान्छेसित तब पो बोल्न सकिन्छ र।
भयो के बोल्ने त,
खै समात्नु त,
के बोल्ने हो र?
ल जे बोल्न मन लाग्छ बोल्ने। ल अब उठ्नु, अब उठ्नु, यसो मनका कथाहरू सुनाउनु। तपाईँ किन यस्तो गर्नुहुन्छ होइन, तपाईँ किन यस्तो टोलाएर बस्नुहुन्छ, एक्लै बस्नुहुन्छ, यसो दुई चार शब्द आफ्नो साथीभाइसँग पनि कुरा गर्नु, अनि हामी पनि सुन्छौँ के कुरा गर्नु हुँदो रहेछ तपाईँले। अनि त्यो अनुसारले हुन्छ नि साथीहरू होइन। तपाईँहरू कति धेरै डिमान्ड गर्नुहुन्छ, हजुरहरू जहाँ जानुहुन्छ गणेश सरलाई पनि लगेर जानु भनेर तपाईँहरूले भन्नुहुन्छ। त्यही भएर चाहिँ आज गणेश सरले तपाईँहरूसँग चाहिँ हल्का दुई चार शब्द बोल्नुहुन्छ। बोल्नु है गणेश सर, झ्याउ नमानेर।
के बोल्ने
के बोल्ने भने चाहिँ टपिक दिन्छु म तपाईँलाई है। म चाहिँ धेरै क्यामेरामा नआउनुको कारण, युट्युब च्यानलमा नआउनुको कारण के, वाइ तपाईँ किन आउनुहुन्न? ल अब भन्नु, अब भन्नु।
होइन, म चाहिँ
कतै एक्जाम चलिरहेको थियो कि 10को?
कस्तो भनेपछि अब त्यस्तो के अरे आउनु मन लाग्दैन क्या साथीहरू, देखिन मन लाग्दैन, बोल्न मन लाग्दैन। हजुरहरू भन्नुहुन्छ होइन, अनि किन बोल्दैन, किन धेरै बोल्दैन यताउता। म यस्तै हो क्या, म धेरै बोल्दैन, मलाई बोल्न मन पनि लाग्दैन, चाहिने कुरा मात्र बोल्छु, त्यति मात्रै हो। अनि आफ्नो के छ कस्तो छ त्यहीमा बस्छु, खुसी छु, त्यही नै हो साथीहरू।
अनि आमाको ख्याल गर्नुहुन्छ किन गणेश सर?
गर्छु,
हो। अनि हामी काठमाडौँ गएको बेला आमाको ख्याल कति गर्नुभयो?
गरेको थिएँ,
हो, दबाई पानी खुवाउनु भयो पक्का?
पक्का।
समयमा खुवाउनु भएको थियो? हजुरको अलार्म कस्तो छ अरे? एकचोटि खै अलार्म सुनाउँ त गणेश सर, हजुरको एउटा अलार्म सुनाऊँ न। साथीहरू, गणेश सरको एउटा बेस्ट अलार्म हामीले राखेर गइदिएको थियौँ गणेश सरको लागि, टाइम टु टाइम, एउटा 8 बजेको, एउटा 10 बजिसकेपछिको, अनि एउटा एकैचोटि साँझको अलार्म राखेको थियौँ हामीहरूले गणेश सरको लागि होइन। त्यो अलार्म कस्तो छ म हजुरहरूलाई सुनाउँछु है अलार्म साउन्ड। खै गणेश सर
सुनेर फेरि आउँछ।
अलार्म कतिचोटि बज्छ, जबसम्म बन्द गरिदिनु तबसम्म बजेको बज्यो।
त्यो अहिलेसम्म पनि बन्द गरेर हिँड्छ यसले। आज बिहानभरि बजेर हैरान भएको थियो। म यो सुने नि आफै तर्से को बोलिरहेको छ म जस्तो भनेर आफै बिर्सेछु कि मैले त यो मेरो आवाज भनेर, कहाँबाट बजिरहेको छ भनेर दङ परेको त मोबाइलमा रहेछ, बिहानभरि बजेको।
त्यही भएर साथीहरू, गणेश सरको लागि चाहिँ हामीले टाइम टु टाइमवाला चाहिँ अलार्म राखेर गएको थियौँ। प्लस गणेश सरले नखुवाएको सट्टामा चाहिँ हामीले आमालाई खुवाइदिनु होला भनेर पनि गएको थियौँ होइन आमा दबाई। तपाईँहरूले आमालाई एक्लै छाडेर गयो, परिवारलाई एक्लै छाडेर गयो, हलानो गऱ्यो फलानो गऱ्यो भनेर चाहिँ धेरै भन्नुहुन्छ नि त तपाईँहरूले होइन। सो यस्तो कुराहरूमा चाहिँ तपाईँहरूले भन्दा बढी चिन्ता चाहिँ हामीले पनि गरेको हुन्छौँ कि आफ्नो परिवारको, अनि आफ्नो परिवारलाई के चाहिन्छ अनि के गर्नुपर्छ आफ्नो परिवारको लागि भनेर त्यो सबै कुराहरूको ख्याल चाहिँ हामीले पनि गरेको हुन्छौँ कि होइन। सो आमा, गणेश सरले हजुरको ख्याल गर्नुभयो कि नै?
हजुर गर दबाई बद्न सायद ल दबाई खाऊ आमै भन्थ्यो, त्यहाँबाट ल्याइदिन्थ्यो र त्यो पोको टगाएर दिन्थेँ, त्यहाँबाट यो खाने हो भन्थ्यो। उहाँ बहिनी लिएर ए दिदी दबाई खानुभयो कि नै, यहाँ आइगयो यहाँ दबाई खाने भन्ने भन्ने। यहाँ दुईजना झन् बिचरा।
त्यसो भए यो हामी नहुँदाखेरि यो सुनेको सुने गर्नुभयो।
यस्तो हो क्या, अब त्यो देख्नेलाई बाहिर बाहिर हुन्छ नि त, बिरामी छ यताउता घुम्यो भनेर उहाँहरूले आफ्नो थिङ्किङले हो होइन सोच्ने, तर हामीले पनि त आफ्नो तर्फबाट त गर्ने कोसिस त गरेको हुन्छौँ नि त। किनकि भोलि बिहान फेरि आमा बिरामी भएपछि, आमालाई तल माथि भएपछि अनि हामीले हो नि गर्नुपर्ने, अरूले आएर त गरिदिने होइन। अन्त हामीले भोलि बिहानको दिनमा नराम्रो नहोस् भनेर सबै कुरा व्यवस्थापन गरेर नै हिँडेको हुन्छौँ कि बाहिर जाने बेला, ताकि घरमा आमाहरूलाई केही खानु यताउता गर्नु, खान मन लागेको कुराहरू खानु भनेर पैसा छोडिदिएको हुन्छौँ होइन।
हो नि,
घरमा रासन पानी फ्रिजभरि तरकारीहरू सबै कुराहरू हामीले भरेर सबै कुरा राखेर एक्स्ट्रा पैसा पनि केही खान मन लाग्यो भने खानु भनेर त्यसरी गएको हुन्छौँ किन भन्नु त।
हो नि।
सबै कुराहरू व्यवस्थापन मिलाएर बाहिर देख्नेले घुम्यो गऱ्यो यो गर्यो कति नराम्रो। अस्ति हामी काठमाडौँ जाने बेलामा कस्तो नराम्रो नराम्रो कमेन्ट गरिदिनु भएको थियो कि, त्यति बेला हाम्रो काम पनि थियो र सधैँभरि हामी दुवैजना घरमै कोचेर त हुँदैन नि त, कहिलेकाहीँ बाहिर जानुपर्छ, आफ्नो काम हुन्छ, आफ्नो के हुन्छ कस्तो हुन्छ होइन, त्यो कुरामा त हिँड्न पऱ्यो नि त साथीहरू।
जानुपर्छ हो त।
सधैँभरि अब गर्न सक्ने काम हामीले निस्किन नसक्ने बेलामा त हामी निस्किँदै निस्किनौँ नि। जब सबै कुरा भइसक्यो हामी जाँदा हुन्छ है भनेर सबै म्यानेजहरू मिल्यो भने तब हो नि त निस्किने भनेको।
टाढो
हो,
त्यो कुरालाई चाहिँ त्यसरी लिइदिनु होला, किनकि चिन्ता भनेको हाम्रो घर परिवार हो, भोलि बिहान उहाँहरूलाई दुःख भयो भने हामीलाई दुःख हुन्छ होइन। तपाईँहरू त हामीलाई माया गर्ने मान्छे हो, हामीलाई हेरिदिनुहुन्छ।
उहाँहरूलाई पनि चिन्ता हुन्छ, त्यही भएर उहाँहरूले पनि आफूलाई चिन्ता लागेर आफूलाई त्यो कुरा माया लागेर नै सोध्नु भएको हुन्छ होइन। सो यो कुरालाई चाहिँ हामी पनि अन्यथा सोच्दैनौँ, प्लस तपाईँहरू पनि अन्यथा नसोच्नुहोस्। अब हजुरहरूले चाहिँ अब एउटै मात्रै कुरा के गर्नुहोस् भनेपछि यो आवाज सुनेर बस्नुहोस्। के गर्छ बेबी, गर्नु परेन त।
यहाँ म तपाईँलाई ठाउँ लग्छु।
के हो र फेरि अब भाइ त हैरान छ। त्यही भएर साथीहरू
न त्यो बन्द गरेर आउनु न, त्यो बन्द गरेर वासभित्र छिर्नु है, वासभित्र छिर्नु।
ल ल
के फिल भयो?
ओहो तातो
त्यहाँबाट भित्र छिर्ने बेला पुरै कस्तो बाफमा छिरे जस्तो लाग्छ नि तातो।
हो, यत्रो भट्टी चलिरहेको त नि।
अघि त्यो वासा बाहिर आयो नि बहिनी के, भित्र आएको त अबै यहाँ त कस्तो हुने रहेछ भनेर बाहिर दौडी के छिटो छिटो पुरै गुमुक्क क्या।
हो र
अब त यहाँ गराउनै सकिन्न कि खाना। ठ्याक्क फेरि हाम्रो यो साँझ ग्यास भ्याइयो साथीहरू, ल्याउन भ्याएन नि, त्यही भएर यतातिर बनाउँदैछौँ होइन। यहाँ चाहिँ मैले बनाउँदैछु। यो के हो साथीहरू भन्नु चाहिँ, सिन्की झोलै झोल सिन्की बनाउँदैछु।
सिन्की
अनि त्यसपछि बनाउँदैछु आज मैले च्याउ, सिन्कीको झोल बनाउँछु अनि च्याउ चाहिँ मजाले फ्राई गर्छु।
ओ च्याउ
यो च्याउ चाहिँ फेरि उसको है साथीहरू, घरमा उमाल्छन् नि उसमा के अरे परालमा, त्यो च्याउ हो यो। मस्तले बनाउनु पर्ने हुन्छ। च्याउ चाहिँ एकदम धेरै मनपर्छ हामीलाई, फेभरेट।
हो दामी दामी। यहाँ हेर्न सक्नुहुन्छ फेरि साथीहरू, भट्टी यस्तरी जले।
यहाँ भात बसिँदैछ
आमा साथीहरू हेर्नु त, अनि यत्रो भट्टी जलिसकेपछि यति सानो कोठा तातिँदैन त, यो सब धुवाले भरिरहेको।
अनि पुरै गुमुक्क छ। अब भात यो दुईवटा चुल्हा भयो भने कस्तो हुन्छ भनेपछि अब यतातिर भात भर्सिन लाग्यो भनेपछि यतापट्टि राखिदियो भने यहाँ भर्सिन्छ क्या।
हो
यहाँ अर्को खाना बनाउँदै गऱ्यो अनि यताको तापले फेरि यतातिर भात पाक्छ नि त, यो सजिलो हुन्छ कि दुईवटा चुल्हा भयो भने चाहिँ।
ए हो त, सही सही सही,
अनि टाइम वेस्ट भएन कि छिटो छिटो भयो काम।
गुड। ल फोन ओभर हिट भयो, म चाहिँ राख्छु है।
ल
ल साथीहरू, अब त्यही नै हो कुराकानी होइन। अब आजको भिडियोमा चाहिँ हामीले त्यति धेरै तडक भडक चहल पहलहरू देखाउन सकेनौँ, जे हाम्रो घरमा चलिरहेको थियो त्यो सबै कुराहरू चाहिँ हजुरहरूलाई देखाएको छौँ। किनकि अब हिजोको भिडियोमा हजुरहरू देख्नु भएको थियो होला, यति धेरै थकित भयौँ। प्लस अस्तिको भिडियोमा चाहिँ निशान्तले त्यो चिज गरायो नि त, पुसअपहरू गरायो, के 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 गरायो नि त, त्यही भएर चाहिँ शरीर पुरै गलेको थियो। दुई दिनको हावागिरी एनर्जीले चाहिँ पुरा शरीर गलिसकेको थियो होइन, लास्ट थकित भयो, बिहानसम्म सुत्यो। त्यही भएर हिजोको भिडियो चाहिँ लेट आउनुको कारण चाहिँ त्यही हो साथीहरू होइन। अब चाहिँ खानासाना बन्दैछ, खानासाना खानुपर्ने हुन्छ हामीले। म चाहिँ भिडियो अपलोड गर्न भित्र जान्छु है त एकछिन। ल साथीहरू, च्याउको तरकारी, सिन्की अनि त्यसपछि भात। हाम्रो चाहिँ आजको खाना यस्तो रहेको छ है साथीहरू। आज चाहिँ त्यति राम्रो स्पेसल भिडियो दिन नसके पनि हजुरहरूको लागि जे होस् अब इन्टरटेन होस् भनेर चाहिँ हामीहरूले केही रमाइलो पलहरू पनि गऱ्यौँ होइन। सो अब चाहिँ यहाँ खाना खान रेडी छन्, लाइट गएर हैरान छ साथीहरू। आमा यतातिर फेरि आमा बुवाहरू खाना खाँदै हुनुहुन्छ, अब म पनि खाना खान्छु। ल साथीहरू, अब चाहिँ हामीले खानासाना पनि खाइसकेका छौँ है मजाले। आजको दिन चाहिँ बिति पनि सकेको छ। जसले पनि बिहान भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई गुड मर्निङ भन्न चाहन्छु, र जसले पनि साँझ भिडियो हेर्दै हुनुहुन्छ रातिमा उहाँहरूलाई चाहिँ गुड नाइट, शुभरात्रि भन्न चाहन्छु। र आजको भिडियो चाहिँ यहीँ एन्ड गर्दैछौँ हामीहरूले। सो आजको भिडियो चाहिँ यहीँसम्म नै थियो। यदि हजुरहरूलाई आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, र फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा। त्यतिन्जेलका लागि बेबी।
साइड साइडमा रहेको दुईवटा भिडियो हेरेर इन्जोय गर्नुहोला।
ल साथीहरू, अब चाहिँ हामीहरू मजाले शीतल खाएर बसिरहेको छौँ यहाँ। अब चाहिँ हामीहरू
शीतल के खाने, मच्छर खाएर, मच्छर खाएर बसेका छौँ।
मच्छरले खायो आमा। ए ल गणेश सर बाई गरिदिनु त।